रिम्बुक क्षेत्र, आरबी सरको क्षेत्रमा आएँ। खासै त आज म उहाँको ब्लेसिङ लिन आएको। चुनावभन्दा पहिले पनि उहाँले मलाई ब्लेसिङ दिनुभयो र यो चुनाव राम्रो प्रकारले हामीहरू सबै गठबन्धन दल मिलेर चुनाव लड्यौँ र राम्रो भिक्ट्री पनि भयो। जनताले धेरै माया पनि दिए र जनताको धेरै आशीर्वाद पनि मैले पाएँ र त्यसैका निम्ति आज सिपिआरएम र दाजुलाई म thank you भन्न आएको। तर यहाँ आउँदाखेरि मैले के देखेँ भने, जुन प्रकारको आज जिटिएले विकासको कुरा गर्छन्, म चाहन्छु हाम्रा जिटिएका चलाउने दाजुहरूले एकखेप आएर यो क्षेत्रमा भिजिट गरिदिनु होला। यहाँको सडकको अवस्था कस्तो छ, स्कुलको अवस्था कस्तो छ, यहाँ बस्ने गर्ने मान्छे नागरिकको अवस्था कस्तो छ, यहाँ स्वास्थ्य सुविधाको अवस्था कस्तो छ। मलाई लाग्छ कि यो टोटल दार्जिलिङ क्षेत्रमा सबैभन्दा आज मतलब पिछडेर बसेको यो क्षेत्र हो र मेरो कमिटमेन्ट छ यो क्षेत्रका लागि, यो क्षेत्रका नागरिकका लागि मलाई जे पनि गर्नुपर्छ, म आउनेवाला यो 5 सालमा अवश्य गर्नेछु।
भयो।
यो स्कुलको बारेमा मेमोरेन्डम पाएँ। यिनीहरूले आजसम्म स्कुलमा रिकग्निसन पनि पाएका छैनन् र त्यो आवाज म उठाउँछु एप्रोप्रिएट जग्गामा।
अच्छा, जुन चाहिँ आज यो
को पार्टीका सबै स्टेरिङ कमिटीका जति पनि सदस्यहरू छन्, उहाँसँग मेरो बैठक भयो र आजसम्मको गतिविधि मैले जे पनि गर्दैछु, त्यो सबै मैले ब्रिफ गरेँ। आउँदो मेरो 5 सालको एजेन्डा के हो, त्यो पनि मैले उहाँहरूका समक्ष राखेँ र उहाँहरू पनि सबै खुसी हुनुहुन्छ। मलाई पनि बधाई दिनुहुँदै थियो, जुन प्रकारले भाइले अहिले 3 महिनासम्म जुन प्रकारको विषय पहाडको लिएर कुरा राख्नुहुँदैछ पार्लियामेन्टमा या मन्त्रीमा या अरू जग्गा, उहाँहरूले पनि प्रशंसा गर्नुभयो र उहाँहरूको धेरै विश्वास छ म माथि र जनताको पनि छ। अब यो 5 साल मैले काम गरेर देखाउने मेरो बेला हो र म भन्न चाहन्छु हजुरहरूका माध्यमबाट कि जति पनि कुराहरू मैले इलेक्सन चुनावको दौरान गरेको थिएँ, वो त म गरेर देखाउनेछु र त्यसका लागि म त्यो काम सफल बनाउनका लागि काम गर्दै पनि छु। म इमान्दार छु, मलाई कसैले कसैको लागि ढाँट्नुपर्ने छैन र मेरो केही हिडन एजेन्डा पनि छैन। जुन मुद्दा लिएर बिजेपी यो पहाडमा चुनाव लडेको थियो, त्यही मुद्दामा म स्टिक छु, त्यही मुद्दालाई लिएर म अघि बढ्दैछु।
एनआरसीको
देखिए, जहाँ तक एनआरसी का विषय है, ये इसको